नायिका नन्दिता केसी नेपाल आएकी छिन्। एक समय नेपाली चलचित्रको क्षेत्रमा राम्रो डिमान्ड भइरहेको समयमा एक सांस्कृतिक कार्यक्रममा सहभागी हुन भन्दै अमेरिका उडेकी नायिका नन्दिता उतै बसोबास गर्न थालेकी थिइन्। उनको सुन्दरता र पर्दामा जीवन्त अभिनय गर्न सिपालु नायिका नन्दिताले अभिनय गरेका चलचित्रहरूले सफलता भन्दा पनि असफलताको सूची बढेपछि उनी सपनाको देश अमेरिका पलायन भएकी थिइन्। उनी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र कैफियत हो भने अमेरिकामा रहँदा उनले अभिनय गरेको चलचित्र अमेरिकन बाबु मेड इन नेपाल हो। चलचित्र अमेरिकन बाबु मेड इन नेपाल सिनेमा हलमा प्रदर्शनमा नआई सिधै युट्युबमा सार्वजनिक भएको थियो। अमेरिकामा रहे पनि नेपाली चलचित्रलाई माया गर्दै आएकी नायिका नन्दिता यतिबेला नेपाल आएकी छिन्। केही हप्ता अगाडि यसपालिको दशै मनाउन नेपाल आएकी नन्दिता केही दिन पहिले राजधानीमा सम्पन्न एक सम्मान कार्यक्रममा उपस्थित भएकी थिइन्। साथै उक्त कार्यक्रममा वर्षौंपछि चलचित्र क्षेत्रका आफ्ना समकालीन अभिनेत्रीसँग भेट्दा उनको अनुहारमा खुसी छाएको देख्न सकिन्थ्यो। साथै उक्त कार्यक्रममा नायिका नन्दिता केसीले केही सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै आफू ढिलो चाँडै जे भए पनि नेपाली चलचित्रमा फर्किने प्रतिबद्धता व्यक्त गरेकी छिन् भने उनले नेपाली चलचित्रमा अब आफू अभिनेत्रीको रूपमा भन्दा पनि मेकरको रूपमा आउन सक्ने पनि बताएकी स्रोतले बताएको छ। साथै उक्त भेटघाट कार्यक्रममा नायिका नन्दिताले आफूले जीवनमा कहिले अभिनेत्री बन्छु भनेर नसोचेको तर संयोगवश चलचित्र क्षेत्रसँग जोडिन पुगे। चलचित्रमा अभिनय गर्दै जाँदा दर्शक र चलचित्र कर्मीहरूबाट नसोचेको माया र सहयोग पाएको पनि बताएकी छिन्। साथै उनले चलचित्र क्षेत्रसँग टाढिएर अमेरिका बस्नुको कारणबारे पनि बताएकी छिन्। उनले आफू अमेरिकामा नै बस्छु भनेर नगएको तर सन् 2016मा अमेरिका गएपछि आफूलाई उतै रमाइलो लागेर बसेको तर आफूले प्लानिङ गरेरै अमेरिका भने नबसेको बताएकी छिन्। नायिका नन्दिताले आफू अमेरिका बसे पनि नेपाली चलचित्र नियमित रूपमा हेर्ने गरेको पनि बताएकी छिन्। चलचित्र आमाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र आमाको सार्वजनिक 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई प्रस्तुत गरिएको छ। चलचित्र आमाको निर्माण टिमले सार्वजनिक गरेको 3 पोस्टरमा नायिका सुरक्षा पन्तलाई मुण्डन र अर्धमुण्डन रूपमा देख्न सकिन्छ। त्यसैगरी अर्को एक पोस्टरमा मिथिला शर्मालाई पनि प्रस्तुत गरिएको छ। चलचित्र आमाका निर्देशक खनालले आमाको पहिलो झलकलाई बिम्बात्मक रूपमा तयार गरेका छन्। निर्माती शर्मिला पाण्डेले निर्माण गरेको उक्त चलचित्रको प्रदर्शनी मिति फागुन 9 गते महाशिवरात्रिको अवसर पारेर तय गरिएको छ। चलचित्रमा दिपेन्द्र के खनालको लेखन तथा छायाङ्कन रहेको छ। डीएस डिजिटलको ब्यानरमा निर्माण भएको चलचित्र आमा आमा र छोरीको कथामा निर्माण भएको बताइएको छ। चलचित्रमा मिथिला र सुरक्षाको अलावा देशभक्त खनाल, सरिता गिरी, आसान शर्मा, मनिष निरौला, पदम बुढा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। नेपालीहरूको महान चाड वर्ष 2076 सालको बडा दशैंले यति बेला सर्वसाधारणदेखि कलाकार गायक गायिकाहरूलाई समेत राम्रैसँग छोइसकेको छ। वर्ष दिनमा एकचोटि आउने यो चाडलाई देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले हर्षोल्लास र उमङ्गका साथ मनाउने गरेका छन्। यसैगरी वर्षभरि एक्सन कट र साङ्गीतिक कार्यक्रममा रमाउँदै र व्यस्त रहँदै आउने गरेका नेपाली चलचित्रका कलाकार, गीत सङ्गीत क्षेत्रका गायक गायिकाहरूलाई पनि वर्ष 2076 सालको दशैंको रौनकले छोइसकेको छ। यो दशैं कोही कलाकारहरू आफ्नो जन्मघरमा पुग्दैछन् भने कोही आफन्तसँग मनाउने तयारीमा रहेका छन्। कतिपय कलाकार गायक गायिकाहरूले त दशैंको लागि विशेष योजना समेत बनाएका छन्। त्यसैगरी वर्ष 76 सालको दशैंमा अहिलेका चर्चित अभिनेता विपिन कार्कीले यो वर्षको दशैं रमाइलोसँग मनाउने बताएका छन्। साथै अभिनेता विपिनको सबै परिवार अहिले काठमाडौँमै रहेकोले दशैं पनि यतै मनाउने तयारीमा रहेको र 24-25 गतेबाट चलचित्रको छायाङ्कन सुरु हुने भएकोले घुम्नको लागि भने कतै जाने योजनामा नरहेको पनि बताएका छन्। त्यसैगरी नायक प्रदीप खड्काले पनि यो पटक जुठो भएकोले आफ्नो दशैं नभएको र दशैंभरि घुमेर बिताउने योजनामा आफू रहेको बताएका छन्। साथै उनले यतिबेला आफू चितवनमा रहेको र अब पोखरा, विराटनगर लगायतका स्थानमा घुम्न जाने तयारीमा रहेको पनि स्रोतलाई बताएको छ। त्यसैगरी नेपाली चलचित्रकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफूले दशैंका लागि केही कपडा किनिसकेको बताएकी छिन्। साथै उनले पहिले पहिले सधैँ मामुले रोजाएर किनिदिनुहुन्थ्यो, यो पटक आफैले किनेकी छु। दशैं काठमाडौँमै सुरु भएको छ। विराटनगर पनि जाने योजनामा रहेको छु। आफन्तको हातबाट टीका लगाएर आशीर्वाद लिन मनपर्छ। आफूभन्दा ठुला सबैसँग टीका थापेर आशीर्वाद लिने योजनामा रहेको पनि नायिका साम्राज्ञीले बताएकी छिन्। त्यसैगरी चलचित्र ऐश्वर्यबाट नेपाली रचरपटमा प्रवेश गरेकी नायिका दीपिका प्रसाईको पनि सिन्धुली र माइती घर धादिङमा गएर मनाउने तयारीमा रहेको बताएकी छिन्। साथै उनले दशैंको लागि भनेर त्यस्तो केही किनमेल नगरेको र यो दशैंमा आफन्त सबैकोमा गएर टीका लगाउँदै आशीर्वाद लिने बताएकी छिन्। त्यसैगरी चलचित्र निर्देशक दिपेन्द्र के खनालले पनि वर्ष 2076 सालको दशैंलाई पनि सधैँ रमाइलोसँग मनाउने तयारीमा रहेको र अरू समय चलचित्रको कामले भ्याइ नभ्याइ भएर कोही भेट्न पाइँदैन, तर दशैंमा फुर्सद हुने भएकोले सबैसँग भेट गरेर टीका थापेर आशीर्वाद लिने बताएका छन्। साथै उनले यो पटकको दशैंमा मुस्ताङ जाने योजनामा रहेको र त्यसको लागि केही कपडा किनेको पनि बताएका छन्। वर्ष 2076 सालको दशै लागिरहेका बेला वर्ष 2077 सालको दशैंका लागि नेपाली चलचित्रका निर्माताहरूले आआफ्नो चलचित्रको प्रदर्शनी मिति घोषणा गर्ने क्रम जारी रहेको छ। वर्ष 2077 सालको दशैंका लागि चलचित्र छड्के 2, अशोक शर्माको अल्लारे 2, दीपक दिपाको छक्का पन्जा 4, नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 र अनमोल केसी अभिनीत चलचित्र एन्टी हिरोले आगामी दशैंको लागि प्रदर्शनी मिति घोषणा गरिसकेको अवस्थामा अब आगामी दशैंमा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बनाउने नयाँ चलचित्र पनि वर्ष 2077 सालको दशैंमा प्रदर्शनमा आउने बताइएको छ। समाचार स्रोतका अनुसार महजोडीले बनाउन लागेको उक्त नयाँ चलचित्रको प्रदर्शनी मिति 2077 सालको कार्तिक 7 गतेलाई तय गरिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार महजोडीले बनाउने उक्त नयाँ चलचित्रलाई निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्न लागेको पनि बताइएको छ। निर्देशक भट्टराईको लगानी पनि रहने उक्त चलचित्रको निर्माणमा निर्माता रविन्द्र सिंह बानियाको षड्कोण आर्ट्सको पनि सहकार्य रहने बताइएको छ। चलचित्रमा महजोडीकै मुख्य भूमिका रहन सक्ने पनि समाचार स्रोतले बताएको छ।